Hey everyone, welcome and welcome back to my channel. Once again फेरि नयाँ भ्लग लिएर आइसकेको छु। आज सानो नानी प्रज्ञानलाई चाहिँ त्यो कान छेडाउनु लैजानु भनेको नि त। हुन त 6 मन्थदेखि नै नानीहरूको कान छेडिदिन्छ, तर हाम्रो चाहिँ 6 मन्थ पुग्दा चाहिँ समर सिजन नि त। अन्त समर सिजनमा चाहिँ त्यही हो, कान पाक्छ भनेर चाहिँ उसलाई कान छेडेकै थिएन र आज चाहिँ उसलाई लानु भनेर सोचिरहेको छौँ। आज त नानीहरू सुतिरहेको छ र अब एकछिनमा चाहिँ नानीलाई रेडी गरेर चाहिँ लाने। पूजा बहिनी छ र पूजा बहिनीलाई लिउरी जाने। पहिला प्रयागको टाइममा पनि प्रयागको पनि गरम महिनामै छेड्दाखेरि चाहिँ कान पाकेको थियो र फेरि ज्वरोहरू पनि पुरा आएको थियो। ज्वरो त आउनु सक्छ नानीहरूलाई त्यो कान छेडेकोले गर्दाखेरि, तर त्यही हो पाक्छ कि भनेर मलाई त्यो डर भइरहेको थियो। त्यो भनेर चाहिँ मैले समर सिजनमा नगरेको र अहिले त नानी 16 मन्थ्स कम्प्लिट भइसक्यो र आज चाहिँ लाने भनेको र अझै लेट गऱ्यो भने फेरि नानीहरूलाई धेरै दुख्छ भनेर आज चाहिँ लाने गाइज। र भिडियो एन्डसम्म हेरिदिनु होला।
म उठ्नुभन्दा पहिला नै आमाले ब्रेकफास्ट रेडी गर्नुभएको रहेछ। यहाँ हेर्नुहोस् न, रागीको रोटी र फुलकोपी आलुको सब्जी। रागीको रोटी हामी सबैजनालाई नै धेरै मनपर्छ र धेरै जस्तो नै हाम्रो घरमा पकाउने गर्नुहुन्छ आमाले पनि र म पनि नानीहरूलाई पकाएर दिन्छु। नानी सुतेको बेलामा मजाले ब्रेकफास्ट गरेर सालबारी नानी लिएर जानु पर्यो भनेर नि यहाँ मजाले बसेर बात मार्दै खाजा खाँदैछु। नानीहरू भएकोदेखि त मजाले बसेर खानु नपाएको पनि धेरै भइसक्यो। आज मजाले बसेर खानु पर्यो भनेको नानी सुतेको बेलामा उठिहाल्यो।
छानु रे हजुर नहालिदिनु, आज सब्जी छ नि त। छानु रे प्याकुले अब आज त भाइ यहाँनिर कान छेरी छेरी जान्छ त। कान छेरी छेरी भाइ त नि आज नि कान यहाँ छेरी छेरी जान्छ। हेर त यहाँ क्यामेरामा हेर त, ऊ भाइ त आज यहाँ कान छेरी छेरी कुण्डल लाउनु जान्छ भाइ आज। अघि कुण्डल लाउनु जान्छ भाइ। हाँचिदेऊ न, हाँचिदेऊ न, जान्छ कुण्डल। ल ल अब लिएर जाने नानीलाई अब अन्त कति रुने होला है छानु, कति रोना धोना गरेका। ज्याकेट लगाउ न। के भयो बाबा? यहाँ चाहिँ डट्टी रहेछ हौ यहाँ चाहिँ खै।
स्कुटी अलरेडी मैले निकालिरहेको थिएँ बाहिर र अब स्कुटीमै जाने। ज्यादा टाढो त होइन, मेरो घरदेखि 10 मिनट्स लाग्छ अगाडि मोडसम्म जानुको लागि। र कोही साथी छ भने त स्कुटीमा पनि नानी लिएर जाँदा सजिलै हुन्छ, तर कोही छैन एक्लै जानु हो भन्यो भने चाहिँ पोसिबल हुँदैन। अहिले त हेर्नुहोस् न नानी हाँसिरहेको छ, तर अब एकछिनदेखि चाहिँ रुन्छ।
अहिले हाँस्दैछ, अहिले रुन्छ नि भाइ अब है। के रहेछ हेर त, ऊ के रहेछ, माला रहेछ पुरा। ऊ यहाँ के रहेछ, हो के रहेछ है।
आजकल त कान छेड्ने गन पाउँछ, तर त्यसले चाहिँ कान छेड्दा डुप्लिकेट इयरिङ्स लगाइदिनु पर्छ र पछि फेरि सुन लाउँदा नानीलाई त्यत्तिकै नै पेन हुन्छ अरे, आज जति पेन हुँदैछ। त्यही भएर कानको सुनले नै छेड्दा चाहिँ आज मात्रै पेन हुन्छ, एकहोरो एकहोरो हुँदैन भनेर चाहिँ हामीले सुनले नै छेडिदिँदैछौँ नानीलाई।
भयो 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 भयो। एकछिन लगाउँछ है।
अलिकति त दुख्छ नि त अन्त, अलिकति त दुख्छ त, चाचा लगाएको।
अनि चाहिँ राम्रो लाग्यो, नाम्मे भयो नि त मेरो छोरा है।
हाँस्दैछ यस्तो छान्दै।
सेकेन्ड बेबी भइसकेपछि त आमा पनि स्ट्रङ हुँदो रहेछ गाइस। पहिलाको पालि प्रयाग हुँदाखेरि त भ्याक्सिन लाउँदा पनि रुन्थे, कान छेड्दा पनि रुन्थे र आज त मलाई रुन नै आएन र प्रज्ञान पनि धेरै रुएन, आज एकछिन रुयो फेरि फर्किहाल्यो।
भाइ रुयो नि हौ, इलु भाइले जा भाइ रुयो नि, अन्त रुयो नि, छानुले रुयो,
पुरा।
पुरा रुयो नि। तिमीहरू अझै चिप्सै खाइरहेछौ। आमै छानुले रुयो, दादाले सोध्नु हुँदैछ छानुले कति रुयो?
छोडी उसले राम्रो भयो।
दादा र भाइ सेम सेम भयो है। नानी हेर त भाइले कुन साइडमा छेडेछ, राइट साइडमा तिमी जस्तै कि लेफ्ट साइडमा?
Right side,
हेरेकै त छैन।
right side, ma'am right side.
सुरु भयो, ऊ पनि खाने हो कि क्या हो? ला
यो हेरौँ न।
अकिन्छ है छोरा, अकिन्छ है, बिस्तारै खाऊ, छानो छानो गरेर।
आमा टोक, आमा टोक्यो टोक्यो।
छोड्देऊ छोड्देऊ।
ऊ चाहिँ हो युक्ता, उतापट्टि अङ्कलको नातिनी, अस्ति नै आएको र अहिले प्रयागको बेस्ट फ्रेन्ड बनेको छ। अघि सालबडी जाँदा चिप्स खानु दिइरहेको थिएँ र दुईजनाले अझै खाइरहेको रहेछ।
सर्दी लागिरहेछ, केरा खुवाइदिनु भएको।
केही हुँदैन हो, सर्दैन फर्ती, सर्दैन फर्ती, केही हुँदैन, खान्छ, केही हुँदैन।
केराले निमोनिया हुन्छ भन्छ नि त। आम्मामामामा खुसी भयो त। लु लु जाउँ डुली डुली, लु चप्पल लाएर, ल लु चप्पल लगाऊ ल।
नानी आऊ न छिटो, जाने होइन? के भयो? पर? ए अँ केलसाङ भएकोमै जानुपर्छ नि। ल जाउँ न अन्त। के भयो?
नि बडी यहाँबाट सिधै तल भित्र गयो होइन, त उयो पुग्यो होला।
पुग्यो होला।
त्यहाँ जोइन्ट छ यताबाट
यहाँबाट यता जोइन छ हौ, यता ड्रेनमा
नालीमा गइहाल्यो नाली।
गयो होला नि। त्यहाँ बोयर झार्यौ तिमीले? ए ल त ल
के सानो है,
ल, किन स्वेटर लाउनु पर्छ नि छोरा, कति चिसो हावा छ।
It was
Thank you.
आज पिकनिक हुन्छ हौ, पिकनिक त होइन, मतलब ओरेन्ज फ्रुट्स डे।
Fruits day पिकनिकै हो। उफ भाइ हिँड्दैछ पर हेर न।
अझै ल्याएको त अझै खानु पर्छ नि है। यति ल्याएँ मैले।
हो नि हौ। ल यो केलसाङलाई दिनु अहिले, पर केलसाङलाई दिनु ल।
आज वेदर राम्रो भइरहेको छ, त्यही भएर नानीहरूलाई एकछिन ग्राउन्ड लिएर जानु पर्यो भनेर ग्राउन्ड जानुको लागि प्रयाग पनि एकदम मन पराउँछ र प्रज्ञान पनि, र प्रज्ञान मजाले हिँड्छ नि त ग्राउन्डमा, त्यही भएर चाहिँ लड्नु पर्नुको पनि त्यस्तो टेन्सन हुँदैन, त्यही भएर लाने।
राख।
अनि प्रयागले फेरि अलरेडी केलसाङ नानीलाई त्यहाँ खेल्दै गरेको देखेर मम्मी त्यही साइडमा जाउँ भन्यो, नत्र भने चाहिँ उसलाई म अर्को साइडमा लान्थेँ र आज चाहिँ त्यहीँ केलसाङको साइडमा लैजाने। र प्रयागलाई एकछिन बाहिर जाने भनेको फ्रुट्सहरू लिएर आएछ, पिकनिक डे मनाउने अरे।
नानीहरूलाई यहाँ पिकनिक खुवाउँ भनेको कहिले हो, भुराभुरी भेला गरेर।
माया गरेन
ल
मेमेले माया गर्नु भएन।
अब केल्छु बेबी ठुलो भइसक्यो है, अब कहाँ रिसाउँछ, ऊ रिसाउँदैन नि, गुड गर्ल भइसक्यो। केल्छु आऊ यता, यता आऊ, लड्छ दादा। प्रयाग दादा तिमी यता आऊ त, बहिनी आइहाल्छ, यता आऊ आऊ। दादाले जे गर्छ बहिनी भाइले सेम गर्छ ल। केल्छु आऊ, पिकनिक खेल्नुपर्छ अब ल। आऊ। हेलो केलसाङ, हेलो हेलो।
फ्रुट्स पनि ल्याउनु भएको छ के?
बहिनीलाई दिएन फ्रुट्स?
दियो त, ऊ खान्छ तलतिर
बिस्तारै खानु अड्किन्छ। देऊ बनाना पनि देऊ।
होइन। ह्यान्डसेक ह्यान्डसेक, ए यताको यता।
ए ह्यान्डसेक पो अरे त,
Good girl
banana देऊ देऊ देऊ, खान्छ अरे।
खान्छ अरे। यो ओपन गरिदिन्छु।
केलसाङलाई बनाना दिँदैछ दादाले, खाऊ। दामी हावा आइरहेको छ है अङ्कल।
प्रज्ञान बुवा रहेछ है, बुवा।
बुवा ला, बुवा त भाग्यो पो। बुवा माया, बुवालाई माया यसो गर्न नि यसो बुवा माया तान्छ होला है अङ्कल, डर पो लाग्यो है। माया, बुवालाई माया गर्नुपर्छ है। ल उठा, ल उठा उठा, लड्छ है माया। बुवालाई पो खेद्नु पर्ने है। नगर न नानी, त्यस्तो गर्नु हुँदैन, माया पनि गर्नुपर्छ, त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन। दादा आयो भाइ फेरि त्यहाँ, दादा त्यहाँ नजाउ न हौ। प्राय दादा तिमी नजाऊ, बहिनी आयो अब हेर त, ऊ सबै डट्टी हुन्छ बहिनी अब। भाइ पनि आउँदैछ, यता आऊ यता आऊ। हेर्नु मैलै मैला भयो। आऊ खेल्छु यता, छिटो डट्टीमा खेल्नु हुँदैन, खेल्छु। आऊ भाइसँग खेलौँ न।
डट्टी डट्टी
ए
ए रिसाएको रिसाएको
ओ के भयो
दादाले बोलायो भने आउँछ हौ बहिनी, बोलाउनु दादा आउँछ नि, फकाउ न, फकाउ त लु बहिनीलाई।
नत्र चप्पल लिएर गएको है, नत्र चप्पल लिएर गएको है, एउटा चप्पल लिएर गएको।
ल
यसो गर्नु गर्छ गर्छ। यहाँ
नानी अब पुरा सर्दी लाग्छ हौ।
अब बिमार भयो खुट्टामा हौ, गुजी गुजी थियो यहाँ
अबुई हो रहेछ हो रहेछ, ऊ आएन नि गुजी, हट हट, ऊ टोक्छ टोक्छ गुजीले टोक्छ।
खुट्टामा टोक्यो, यो टोक्यो जस्तो लाग्यो मलाई। खै
होइन होइन, चप्पल चप्पल लगाइदिनु छिटो छिटो, टोक्छ गुजीले फेरि।
ए
प्रज्ञान मस्तमा छ, उसलाई बहुत मजा आइरहेको छ यहाँनिर घरभित्रको भित्रै राखेर बाहिर निक्लिँदा त कति खुसी हुन्छ। दिदी दिदी
प्रज्ञानलाई मैले धेर जस्तो बाहिर नै युरिन गराएकोले अहिले उसलाई ह्याबिट भइसकेको छ बाहिरै इसी गर्ने र डाइपर लगाइदिँदाखेरि पनि इसी गर्नै मान्दैन। त्यही भएर अहिले मैले उसको डाइपर फेरि दिँदैछु। अघि सालबडी लैजाँदाखेरि चाहिँ उसलाई डाइपर लगाइदिएको थिएँ, त्यही भएर अहिले मैले खोलिदिँदैछु।
के छ यहाँ?
मम्मी मम्मीलाई, नानी मम्मीलाई,
के छ?
मम्मीलाई दिनुहोस् न।
अर्को दिन्छु, अर्को दिन्छु, अर्को दिन्छु,
Thank you.
अर्को दिन्छु।
Football खेला लु, भाइहरू पनि खेल्छ।
केले?
अरे माताको मान्छे आउँदैछ, माताको मान्छे आउँदै, माताको के छ यहाँ न तिमी माथि हो, माताको मान्छे कस्तो हिँड्छ हिँड्छ त खै।
मातेको मान्छे आउँदैछ अरे।
सानो आऊ, do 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 do, mummy भएकोमा आऊ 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 आऊ। आमाई गल्यो सानो र गल्यो भाइ गल्यो।
मम्मी फुटबल ल्याउँदिन।
आऊ नले होस्, नानीहरूलाई लाग्छ ल।
किक मार्दा पानीमा पस्छ नि त, ज्यादा वेट भएर अगाडि बढ्छ होइन, यसको हल्का वेट छ त्यही भएर त्यहीँ रोक्यो नि त।
ल ल होस् होस्, भाइहरूलाई पनि लाग्छ नि त फेरि फुटबलले, नल्याउ ल।
मेरो बुन्चुरी, ए मेरो बुन्चुरी, बेन्चुरी कहाँ गयो? खै खै लाउनुपर्छ यो
आमामामा।
चप्पल।
साथी जाँदैछ भनेर भाइ उसको पछि जाँदैछ।
यता आउनु नानी, नानी ल्याऊ त भाइलाई, भाइलाई ल्याऊ त भाइलाई।
मम्मी मम्मी भाइले लान साथी गयो भनेर उसकै पछि जाँदैछ।
हजुर
अनि तिमी लिएर आऊ न अन्त भाइलाई, जाऊ। त्यो म भाइलाई जाऊ लिएर आऊ छोरा, जाऊ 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 न, आऊ जाऊ न दादा, भाइ लिएर आऊ। छोरा जाऊ न नानु, भाइ लिएर आऊ जाऊ।
ल्याउनु।
अङ्कल बिचरा कति हेल्प गर्नुहुन्छ मलाई। बिहान प्रयाग स्कुल जाने टाइममा कति चाहिँ रस हुन्छ, त्यति बेला पनि अङ्कलले हेरिदिनुहुन्छ। अन्त टिफिन बनायो हालिदियो।
कति मजाले हावा आयो है। त्यसको
यहाँ अब केलसँग त खाना खाएर सुत्छ नानी, 2 o'clock भइसक्यो हो। त्यही भएर त ऊ गएको त खाना खानु गएको नि त केलसँग हो। खाना खाएपछि ऊ सुत्छ। ऊ सानो बेबी हो, तिमीभन्दा सानो बेबी हो कि तिमी पनि सानो बेबी हो?
बेबी होइन।
हो भन न हौ।
होइन।
हो एकपल्ट हो त भन।
हो।
सानो बेबी हो, त्यसो भए अब घरमा गएर सुत्छ, सानो बेबी सुत्छ। ल
ओके।
ल सुत नि त्यहाँ फेरि।
No okay.
यहाँ फाइटिङ हो रहा है, दोनों भाइयों के बीच में फाइटिङ हो रहा है। नगर न हौ, बेबीलाई देऊ न हौ, देऊ न हौ, देऊ न, देऊ न दादा प्लिज।
ए दादा।
भाइ लड्छ लड्छ लड्छ, भाइ लड्छ। नगर न नानी, नगर न प्रयाग, देऊ न, देऊ न हौ। त्यस्तो प्लास्टिकको बट्टा त हो नानी, देऊ। खाना खानु भएको छैन तपाईँले? किन आज लेट?
लेट हो आज। बेलुका खायो, अहिले आउँछ, अहिले किन आउँछ ल।
ल जाउँ त त्यसो भए।
कि बस्ने एकछिन।
होइन जाउँ, तपाईँ जाने भने त जान्छु, बुइ म हेर्नु सक्दिनँ। ल जाउँ।
दुईजना नानीलाई एक्लै सम्हाल्नु एकदमै साह्रो पर्छ, त्यही भएर अङ्कल घर जाने भन्नुभयो र म पनि दुईजना नानीहरूलाई लिएर आएँ। तर प्रज्ञान चाहिँ हेर्नुहोस् न घरभित्र जानै मान्दैन, उसले एकदमै इन्जोय गर्छ बाहिर नै, यहाँ स्कुटीमा चढेर गर्छ। फेरि हाम्रो घर अगाडिको रोड एकदमै खराब छ, ढुङ्गाहरू छ ज्यादा र नानी लड्छ भनेर अङ्कलले पक्रिनुहुन्छ, तर प्रज्ञान मान्दै मान्दैन, आफै एक्लै हिँड्न खोज्छ। बल्ल बल्ल गेटको छेउमा आइपुगेको थियो, फेरि लडेर त रिटर्न गयो फेरि ब्याक स्कुटी भएकोतिरै।
हत्तो भयो है।
हुँदैन।
हाउ।
हेलो।
अब प्रज्ञानको सुत्ने टाइम भयो र अब म उसलाई सुताउने र यहाँ प्रयागलाई टिभी हेर्दै गर भनेको उसले नेपाली गीत खोलेर डान्स गर्न थाल्यो। यो ब्लग म यहीँ एन्ड गर्दैछु साथीहरू, फेरि भेटौँला नेक्स्ट भिडियोमा। भिडियोलाई राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब।